यो चाहिँ भनेको उत्तर कोरिया, त्यो डाँडाबाट उतापट्टि चाहिँ उत्तर कोरिया पर्छ, अनि यो चाहिँ भनेको दक्षिण कोरिया भयो।
चाहिँ मेरो चाहिँ कम्पनी चाहिँ होइन, साउको चाहिँ हो, हाम्रो साउको।
भाइको साउको कम्पनी होइन। आमामा के साह्रो हो, कुकुरै कुकुर छ त यार त। वाह, सब एउटै टाइपको छ त फेरि। यस्तो दामी ल हो।
किम जोङ उनको हेड अफिस होइन।
किम जोङ उनको हेड अफिस यही हो होइन होला यार। यस्तो यस्तो ठाउँमा छौँ। यो भाइले मलाई फसाउनु फसायो साथीहरू। ऊ त्यो डाँडाबाट कटेर गएपछि अनि ठ्याक्क उतापट्टि चाहिँ फ्याङयाङ हो होइन साथीहरू। यस्तो छ है। ल आजको भिडियो यतातिरबाट है। मेरो ल हेर्नु यहाँ यो मेसिन चाहिँ यत्तिकै गरेको रहेछ है। मेसिन त पुरा बिग्रेर बनाउनु पर्ने होला पुरै। यो त 19 फाउन्टेनको
राख्नु पर्ने
कोही भाइको साउले होइन। ल नथिङ सुरेनजी ट्याक्क आउनै पऱ्यो मेरो कम्पनीमा पनि आएर एउटा दामीको भ्लग बनाएर इन्टरनेटमा होइन युट्युबमा चाहिँ राखिदिनु पऱ्यो भनेर चाहिँ एकदम विशेष अनुरोध गरे भएर आज म यतातिर छु साथीहरू है। हेलो साथीहरू, नमस्कार नमस्कार। आज हामी चाहिँ कतातिर छौँ त भन्दाखेरिमा साथीहरू हामी चाहिँ आज इल्तोङतिर छौँ। इल्तोङ भने कहाँ हो थाहा छ त साथीहरू? यो चाहिँ भनेको उत्तर कोरिया, उत्तर कोरियाको ठ्याक्कै सिमाना। ल हेर्नु साथीहरू, हो यो ल उतापट्टि त पुरै देखिरहेन छ ल। ऊ त्यो डाँडा छैन, त्यो डाँडा भनेको चाहिँ ठ्याक्कै उत्तर कोरिया हो साथीहरू। त्यो डाँडा छ नि, त्यो डाँडाबाट उतापट्टि चाहिँ उत्तर कोरिया पर्छ, अनि यो चाहिँ भनेको दक्षिण कोरिया भयो। ल मेरो भाइको कम्पनी चाहिँ खिम्ची कम्पनी होइन। खिम्ची कम्पनी भनेको चाहिँ ठ्याक्कै उत्तर कोरियाकै साइडमा छ क्या, उत्तर कोरियाकै सिमानामा रहेछ होइन। त्यही भएर चाहिँ
तर चाहिँ मेरो चाहिँ कम्पनी चाहिँ होइन, साउको चाहिँ हो, हाम्रो साउको।
भाइको साउको कम्पनी होइन। म चाहिँ आज भाइको साउको कम्पनीतिर भाइको साउले चाहिँ मलाई इन्भिटेसन गरे भएर म यतातिर आउँदैछु साथीहरू होइन। ल हेर्नुहोस् त, ठ्याक्कै ऊ त्यही डाँडाको पारिपट्टि हो क्या। ल हेर्नुहोस् यस्तो छ कि अब हामी टक्क गएर होइन अब उत्तर कोरियाको चाहिँ कोरे भाइ किम जोङ उनसँग गएर ट्याक्क हात मिलाएर होइन, त्यस पछाडि अनि यसो वार्ता गर्ने पक्षमा छौँ हामी आज।
किम जोङ के
ल हेर्नु साथीहरू, त्यही भएर चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। अब उत्तर कोरियाको राष्ट्रपतिले अथवा चाहिँ त्यो देशको चाहिँ त्यो होइन त्यो चाहिँ अब बौला जस्तो छ नि, यो त भन्नु हुँदैन क्या है, बौला जस्तो छ है, बुझ्यो भने त फेरि त्यसले त मलाई पुरा मिसाएर हान्छ
सुधार्ने हामी केही हुँदैन, केही हुँदैन, मिसाइल हान्छ तपाईँ लोकेसन हेरेर।
होइन। म चाहिँ अब वार्ता गर्छु होइन गएर। त्यही भएर चाहिँ साथीहरू अब हामी जाने बाटोमै छौँ।
अगाडि हाम्रो गाडा गाडा अगाडि
अब ए कसको गाडो ए भाइ हो, कसको गाडो
यस्तो कुकुर अहिले कस्तो हुन्छ अहिले
हो र अहिले है भयो यार भयो, तिम्रो अस्ति लखाट्यो भने होइन
हो नि। अहिले त कति धेरै कुकुरहरू भुकेर हैरान
हो र? डर पो लाग्यो त मलाई। किम जोङ उनसँग चाहिँ पुरा के वार्ता गर्न जाने ला मान्छे कुकुरसँग डराएर पुरा फेरि हिँडिरहेको क्या। ल साथीहरू आज हामी चाहिँ उत्तर कोरियाकै साइडमा छौँ होइन।
ऊ माथि त्यो चाहिँ कन्डो रिसोर्ट हो, कन्डो रिसोर्ट कति खतरा त्यो गेट हेर्नु न यहाँ, त्यसमा
हजुर रिसोर्ट हो त्यो ठुलो, या कत्रोवटा छ है त्यसको गेट हो यो। ओहो यो त अलिकति
खतरा
छुट्टै छ त। ल साथीहरू ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ है त्यतातिर। आमामा के साह्रो हो, कुकुरै कुकुर छ त यार त। वाह सब एउटै टाइपको छ त फेरि। ल हेर्नु त, हामीलाई चाहिँ पुरा हिंसा गरे, हामीलाई हिंसा गरेको हो कि अथवा के गरेको हो है साथीहरू। अब यस्तो छ होइन। अब हामी चाहिँ आज उत्तर कोरियामा ट्याक्क गएर अनि त्यस पछाडि किम जोङ उनसँग चाहिँ भेट्ने हो, वार्ता गर्ने हो साथीहरू। अब यसरी भएन के, अब विश्वलाई यतातिर लगेर चाहिँ होइन, अब यो चाहिँ अन्धकारतिर लैजाने होइन त, खाली मिसाइल हानेको छ मिसाइल हानेको छ, त्यो तरिकाले हुँदैन नि।
हो नि।
त्यही भएर सल्लाह दिनु पऱ्यो अब चाहिँ होइन, विश्वमा चाहिँ एउटा शान्ति स्थापना गर्नु पऱ्यो भनेर चाहिँ हामी शान्तिको अब नेपाल भनेको त बुद्धको जन्मभूमि होइन,
सल्लाह दिनु पऱ्यो उसलाई। कोरियामा धेरै फोहोर नपठाऊ होइन, बेलुन सेलुन।
बुद्धको चाहिँ जन्मभूमिबाट चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ एउटा राजदूत बनाएर पठाएको हो होइन। हामी चाहिँ दूत भएर आएको छौँ। अब चाहिँ वार्ता गरौँ ल।
भनेर चाहिँ वार्ता गर्नलाई हामी जाँदैछौँ। तर यस्तो दामी ल हो,
किम जोङ उनको हेड अफिस चाहिँ
किम जोङ उनको हेड अफिस यही हो होइन होला यार, यो त होइन होला, योभन्दा त खतरा छ नि, खतरा छ नि।
हो नि।
फ्योङयाङ भन्छ होइन, फ्योङयाङमा त योभन्दा खतरा छ भाइ। ओहो ल हामी चाहिँ अहिले यतातिर छौँ साथीहरू। यो भनेको चाहिँ एकदमै सिमाना, उत्तर कोरियाको सिमानामै पर्छ, ट्याक्क खिम्ची कम्पनी। खिम्ची कम्पनीमा चाहिँ मलाई भाइको साउले होइन, ल ल चाहिँ सुरेनजी ट्याक्क आउनै पर्यो मेरो कम्पनीमा पनि आएर एउटा दामीको भ्लग बनाएर इन्टरनेटमा होइन युट्युबमा चाहिँ राखिदिनु पर्यो भनेर चाहिँ एकदम विशेष अनुरोध गरे भएर आज म यतातिर छु साथीहरू है त। अब चाहिँ मेरो पनि अब एकदम व्यस्तताको बावजुद पनि म आएछु है। कता हो? यता हो? म त सोचेँ
मृगदेखिको
ए मृग पनि छ यतातिर, या ल ठिक छ। तर यो के सञ्चालनमा नरहेछ है भाइ यो रिसोर्ट? वा किन यो मान्छे नभएर अथवा के हो यो आर्थिक मन्दी लागेर त होला नि है। यत्रो रिसोर्ट पुरै बन्द छ क्या साथीहरू, ल हेर्नु त। अनि यो भने लोनमा डुबे भएर हो यार, यो आर्थिक सङ्कट त सानो सङ्कट होइन क्या, साँच्चीकै हो।
लोनमा डुबेको भएर
ल उ त्यो डाँडाबाट कटेर गए पछाडि अनि ठ्याक्क उतापट्टि चाहिँ फ्याङयाङ हो होइन। फ्याङयाङ भनेको बुझ्नुहुन्छ होला नि तपाईँहरूले होइन। फ्याङयाङ भनेको चाहिँ उत्तर कोरियाको के भन्छ राजधानी हो, त्यहीँ बस्छ। अब मैले अहिले वार्ता गर्न जाने भनेको किम जोङ उन। र साथीहरू यस्तो छ है। ल आजको भिडियो यतातिरबाट साथीहरू, यही पुरा कम्पनी त पुरा कत्रो कत्रो हो क्या, डिपार्टै कत्रो कत्रो छ त। ठ्याक्क अहिले चाहिँ पानी पर्यो है, पानी पर्या भएर अहिले चाहिँ अलिकति उनै छ। ल हेर्नु त पुरा कम्पनी त पुरा कता कता हो कता कता हो। ल हेर्नुहोस् हो खिम्ची कम्पनी हो, यस्तो बाक्साहरू त टन्नै हुन्छ, तर यहाँ त अझ कम रहेछ है।
ल
मेरो ल हेर्नु यहाँ यो मेसिन चाहिँ यत्तिकै गरेको रहेछ है, मेसिन त पुरा बिग्रेर बनाउनु पर्ने हो। ल पुरा यो त 19 फाउन्टेनको मेसिन जस्तो छ। ल यस्तो छ।
यहाँबाट हामी काममा जाने इन्ट्री हो कि
काममा जाने इन्ट्री त यहीँबाट हो।
यहीँबाट
य थारीसिल भनेको छ, नाम थारीसिल भनेको छ होइन, भजाङसिल यहीँ रहेछ। यो चाहिँ ड्रेसिङ रुम हो होइन, ड्रेस चेन्ज गर्ने रुमहरू।
लेडिज खोलेर
त्यस पछाडि यस्तो यस्तो लगाएर चाहिँ अब काम गर्नु पऱ्यो होइन।
उतासम्म जानु हो।
ए जान मिल्छ।
हो त्यो
यहाँ चाहिँ पुरा हावाले हान्ने नि त हो, यहाँबाट चाहिँ ट्याक्क अनि हावाले पुरा फ्रेस बनाउँछ होइन, धुलोहरू कणहरू छ भने यताबाट सबै कुरा चाहिँ गरेर अनि त्यस पछाडि अनि भित्र इन्ट्री गर्ने, इन्ट्री गरेपछि भित्र त पुरा अब आफ्नो डिपार्ट होला होइन, आफ्नो डिपार्ट। छरिम गर्ने चाहिँ कता हो त?
त्यही भित्रै सबै
भित्रै हो। कस्तो हेर्दाखेरि त कस्तो अर्कै छ त यार है।
त्यो ठुलो अग्लो छ नि उतासम्म
यहाँसम्म। साथीहरू यो कोरियाको खिम्ची कम्पनी हो यो चाहिँ होइन, हाम्रो यहाँ भाइले काम गर्ने खिम्ची कम्पनी। आज चाहिँ म खिम्ची कम्पनीमा आएर अब एउटा चाहिँ होइन कस्तो रहेछ त के रहेछ त भनेर म यहाँ यसो हेर्दैछु होइन। अब आज त अब बिदाको दिन भए भएर अब भित्र त देखाउने कुरो भएन होइन। यो खुल्छ होला होइन, यो खुल्छ यस्तो देखाइ गाली गर्दैन ए, यस्तो देखाउनु त के भएर पनि नेपालीमै लेखिरहेको त यार, वा नेपाली मात्रै हो।
जाऊँ गर्नुहुन्छ नेपाली मात्रै छ नि त,
ल हेर्नु त साथीहरू, यो त भित्र चाहिँ अँध्यारो छ है।
विदेशी नेपाली
यो चाहिँ के के बनाउने
त्यहाँनिर भित्रै
यसो
लाइटै खुल्ला गर्नुपर्छ।
होइन, लाइटभन्दा पनि फेरि होला नि। ल साथीहरू, ए थेक्पे गर्ने हो यो।
फेक्नेको लागि प्याकिङ गरेर हुन्छ नि त यसमा।
ल हेर्नु त साथीहरू, यो चाहिँ खिम्ची भनेको नेपालको गुन्द्रुकको अचारको एउटा जुन इतिहास छ नि, त्यस्तै कोरियामा पनि यो चाहिँ अचार भनेको एकदम स्पेसल अचार भनेको चाहिँ खिम्ची हो क्या। खिम्ची भनेको चाहिँ हाम्रो बन्दाबाट बनाउने एक प्रकारको चाहिँ अचार हो होइन। तर कोरियनले चाहिँ यो खिम्ची अचार नभइकन भातै खाँदैन क्या, त्यतिसम्म एउटा स्पेसल ऊ छ क्या यसको चाहिँ होइन, महत्त्व छ होइन। त्यो महत्त्व भएअनुसार यसको भेराइटी पनि धेरै छ होइन। अब मुलाको हुन्छ, अनि त्यसपछि बन्दाको हुन्छ, त्यस पछाडि अनि गएर चाहिँ काँक्रोको हुन्छ, त्यस पछाडि सागहरूको त छुट्टै भइहाल्यो होइन। सागहरू पनि विभिन्न प्रकारको सागहरू हुन्छ, त्यो सागहरूको अनुसारको बनाउँछ। अब यहाँबाट चाहिँ के हो त भन्दाखेरिमा अब उता माथि बनिसके पछाडि अब यहाँ चाहिँ आउने रहेछ है साथीहरू यसरी।
नभए जानु
हजुर पो गाली गर्छ होला यार, यस्तो छ। अब त्यही भएर चाहिँ यहाँबाट चाहिँ अब यस्तो यो त अब छिकेछा भइहाल्यो, यो छिकेछाले ट्याक्क अब चाहिँ यताउता गर्ने।
यहाँ चाहिँ कसले काम गर्ने हो नि? यहाँ चाहिँ कसले काम गर्छ?
भोलि कसले काम गर्छ यतापट्टि हाम्रो छेरिनी अनि तिनजना छ यहाँ काम गर्ने कोरियनहरू।
कसले काम गर्छ? हो? ए तिमी चाहिँ ठ्याक्कै केमा पर्छौ?
म चाहिँ उता ढोका छ नि, त्यसको भित्र गएर अझ एउटा ढोका आउँछ, त्यहाँभित्र छरी गर्ने अनि बिहान यता गर्ने,
छरिङ गर्ने हो? ए अनि
त्यो भिजाको निकाल्ने। जाउँ न त, यता।
ए ल ठिक। ल हेर्नु साथीहरू, यी यस्तो यस्तो लगाएर ट्याक्क होइन, को के अचम्म हो यो त, पुरै जुत्तामा नै कपडा टाँसिया त। ल ल ल,
यहाँ पनि छ, कहाँ हराइदिन्छ,
म आउँछु भनेको त पुरा भागे जस्तो। यो चाहिँ औ यो चाहिँ किचन रहेछ होइन, पुरा यहीँ पकाएर खाने हो।
कहाँ हराइदिन्छ?
या केटाहरू त पुरा यहीँ के हो लगाएर आउने हो, यहाँ बसेर पकाएर खाने रहेछ।
के
सब नेपालीले मात्रै युज गर्ने हो नि त यहाँ, नेपालीले मात्रै हो नि त। ल पानी खाऊ। ओहो साथीहरू, हामी चाहिँ अहिले कहाँ छौँ त साथीहरू भन्दाखेरिमा अहिले चाहिँ हेर्नु त साथीहरू, यस्तो यस्तो ठाउँमा छौँ। यो भाइले मलाई फसाउनु फसायो साथीहरू। हेर्नु त, किम जोङ उनसँग लगेर वार्ता गराउँछु भनेर मलाई यस्तो झाडीमा ल्याएर राखिदियो। हेर्नु साथीहरू, ओइ माछा कत्रो ठुलो माछा पऱ्यो, लास्टमा त माछा मार्न पो लाएर जाऊ साथीहरू यार।
माछा
ओ माछा माछा माछा, किम जोङ उनसँग वार्ता गर्ने भनेको त लास्टमा गएर त पुरा माछा माछाले के ठुलो छ क्या, ए ढडियामा माछा परेर ल हेर्नु त साथीहरू। वाच
टन्नै खान त माछा त यार,
वा खोइ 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 कहाँ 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 या ल हेर्नु त साथीहरू, यहाँभित्र माछा
बाम माछा माछा टन्नै छ, हेर्नु न भित्र। आमा गङ्टा पनि पऱ्यो।
गौँडा नि छ, देखाउनु देखाउनु। ए माछा माछा ल हेर्नु त साथीहरू, माछा माछा माछा।
त्यहाँ सर्प डर लाग्दैछ उताभित्र, मोटै छ है, मरिसक्यो हाल्दा त।
ओए खोइ ल साथीहरू, यस्तो ठाउँमा कस्तो माछा हुने कि ल हेर्नु त यहाँ, आमै यस्तो ठाउँमा माछा। यो त के हुन्छ यार, कुवा जस्तो भन्ने कि के भन्ने यार, पोखरी जस्तो हो, पोखरी जस्तो माछा राखेको छ। अनि हामी चाहिँ अब यहाँ यो माछा यसो परेको माछा लगेर भुटभाट बनाएर अनि त्यसपछि यसो पेट पूजा गरेर अनि बल्ल अनि त्यसपछि मिटिङमा जाने भनेको होइन।
ब्यागी प्यान्ट दोस्रो
थट यो त यार माछा देख्दाखेरि पनि कस्तो घिनलाग्दो जस्तो टाइप छ है। सर्प ठुलै छ, ऊ यो ठुलो रहेछ यार। या ऊ त्यसमा के साथीहरू, यसमा चाहिँ सर्प रहेछ है। माछा मार्न लाग्यो, माछा पार्न लाग्यो, लास्टमा त सर्प। ए त्यसले पो ताने हो त, म त के हो त या भाइ पनि सातो गयो। तिमीले त्यो फालिदियौ होइन, त्यो अर्को ढडिया ऊ हेर चिल्लो चलिरह यार, कस्तो भित्र गएर त्यो अड्किएको त लौ हेर,
दुईवटा हेरेर
भालेपोथी होला है। सातो गयो साथीहरू यार।
भएको नि त्यसमा पो धेरै हुन्छ क्या।
यो त ठाउँ नै त्यस्तो सर्प हजुर।
साह्रो त यहाँ रहेछ भाइ,
ए त्यो खाली छ। यस्तो झाडीमा अनि कहाँ हुन्छ यार, यस्तो झाडीमा त सर्प नभए के हुन्छ यार, यहाँ त बिच्छू हुन सक्छ, सर्प हुन सक्छ। वा ल खेतै खेत यस्तो विधि। यो नेपाल जस्तै छ हौ, कोरिया भनेको नेपाल जस्तै छ।
नेपाल
ल खेतै खेत छ यतातिर। अनि यहाँ ल हेर्नुहोस्, यो चाहिँ भनेको फेरि के हो त, ऐसेलो, ऐसेलो भन्छ हौ साथीहरू हाम्रोतिर। तपाईँहरूकोतिर के भन्छ यसलाई होइन त?
किमु होला नि,
तपाईँहरूकोतिर यसलाई के भन्छ? हाम्रोतिर ऐसेलो भन्छ। नमिठो
यसलाई ऐसेलु भन्छ,
नमिठो त
यसलाई ऐसेलु भन्छ तपाईँको
हाम्रोतिर ऐसेलो भन्छ यसलाई। तिम्रोतिर के भन्छ?
किमु।
तिम्रोतिर किम्मु भन्दो रहेछ है। ल त, तर यस्तो ठाउँमा कम्पनी भए पनि एकदम मजाको रहेछ हौ कम्पनी चाहिँ। ल भाइ